हेम खत्रीजीको आफ्नै दाबी छ।
अह।
फेरि जनयुद्धमा चाहिँ अब यहाँ कुराकानी आएको छ, माला शाहलाई चाहिँ यो माओवादीका विरुद्ध सुराकी राखेको भन्ने कुराहरू पनि छ। भनेपछि यो छानबिन गर्ने दायित्व मूलत राज्यको हो र त्यसको अधिकार एउटा शान्ति सुरक्षाको लागि खटिएको प्रहरी हो।
उम्, अह।
त्यसकारण त्यही घटनालाई हेरेर प्रहरी नै संस्थागत रूपमा चाहिँ समाजमा अपराध घटाउनलाई अगाडि बढ्यो भन्ने तुलना गरेर मिल्दैन।
अह, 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 अह।
तर जसले अपराध गर्न सक्यो, जसले उच्छृङ्खल कार्य गर्न सक्यो ऊ अगाडि आउने, हामी बोलिरहने, तर समाजमा यस्ता घटनाहरू घटि नै रहने।
उम्, अह, अह। पक्कै घटिरहनेछ।
यो नै हाम्रो अहिलेको चाहिँ दुर्भाग्य परिस्थितिजन्य अवस्था। अब एकजना बच्चा बोकेको महिलामाथि जो गरे, अब किन प्रत्यक्ष देख्दा त त्यो स्वभावजन्य घटना हुनु हुँदैन थियो, प्रहरीको सिधै गल्ती देखिन्छ त्यहाँ।
उम्, अह। उम्, अह, अह। उम्, उम्,
जो लट्ठीले प्रहार गरेको अगाडि बच्चा छ, त्यहाँ चाहिँ हाम्रो हेमाजी लड्नै लागेको जस्तो पनि देखिन्छ।
उम्, पक्कै पनि।
हामीले कल्पना गर्दा यदि लडेको भए त्यो बच्चा थप घाइते भएको भए के हुन्थ्यो भन्ने हिसाबले नि सोच्न सक्छौँ।
के हुन्थ्यो? बच्चालाई चोटपटक लाग्यो भए।
चोट लगायो के, यो सिधै देखिने कुरा भयो।
उम्,
यस अर्थमा हामीले देवी प्रसाद पौडेल जो इन्सपेक्टर अधिकृत हुनुहुन्थ्यो त्यहाँको, उहाँको सिधै गल्ती देखिन्छ।
उम्, उम्, अह।
तर यसको भित्री पार्ट हामी जस्तो राजनीतिक नेतृत्वले राज्य व्यवस्थापनभित्रको भित्री पार्टबाट पनि केलाउनुपर्छ।
उम्, अह, अह।
त्यो एङ्गलबाट चाहिँ हामीले कल्पना गरौँ।
उम्, उम्,
हेमाजीको सबभन्दा पहिला प्रश्न उठाउँ, एकजना पीडित महिलाको पक्षमा न्याय दिन जान जो जो महिलाहरू त्यहाँ गए,
उम्, अह।
मैले अर्को पार्टबाट हेर्दा ती अधिकांश महिला, हेमाजीको बाहेक अधिकांश महिला यो अधिकारकर्मी भन्नेहरूको मुखमा मास्क छ।
उम्, जाउँ।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
किन नहुने, हामी त निकै पहिलादेखि नै देश दुर्घटनामा गयो, अब देश बाँकी रहँदैन भन्ने हिसाबले अब त्यसलाई बचाउनको लागि के के गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेको त सम्पूर्ण सबैलाई अवगतै छ।
पक्कै पनि। उम्, पक्कै पनि। देश बचाउने व्यक्तिहरूबाटै यस्ता खालका, मैले कार्यक्रमको ओपनिङमा पनि तपाईँलाई कोट गरेँ, यस्ता खालका दुर्व्यवहारहरू भइरहेका छन्, लाठीचार्ज भइरहेका छन्। सार्वजनिक ठाउँमा एकजना आमाले आफ्नो काखी च्यापिरहेको बच्चासँग, होइन, बडो संवेदनशील हेर्दा पनि हेर्न नसकिने खालको घटनाहरू घटिरहेका छन्। कसरी लिनुहुन्छ यस्ता घटनालाई तपाईँ?
यहाँले भन्नुभएको त्यो भैँसेपाटीको घटना होइन, जहाँसम्म लाग्छ
पक्कै पनि। अँ, अँ।
त्यो घटना मैले सामाजिक सञ्जालमा हेरेको हुँ।
उम्,
यद्यपि अब मेरो आमा स्वर्गवास हुनुभएको बेलामा म काममै थिएँ त्यो घटना हेरिरहँदाखेरि, त्यो भए पनि म सूचनामा जानकारमूलक थिएँ।
पक्कै पनि। उम्, उम्,
त्यो हेरेँ पनि मैले भिडियो, मेरो मनमा निकै दुःख लाग्यो।
अह, अह।
अब यहाँले भन्नुभएको देश बचाउने एउटा प्रहरी अधिकृतले जो हरकत गर्यो, अब नेपाली जनताले को प्रति आशा गर्ने भन्ने जो यहाँको इङ्गित होला।
उम्, पक्कै पनि।
अब हामी अलिकति केही समय पहिलाबाट यहाँको टेलिभिजन र हाम्रो बिच अन्तर्वार्ता भइरहँदा पनि
उम्, पक्कै पनि।
हामी अलिकति चिन्तित यो बढी देशको विश्लेषणमा गइरहेछौँ।
हो, हो, हो।
र कतै मलाई एउटा खुसी लाग्ने तपाईँसँगको विशेष कुराकानीमा त्यो कतै हामी छाया सरकार चलाइरहेको, हामी छाया सरकार हुँदा चाहिँ के गर्थ्यौँ भन्ने हिसाबले एउटा त्यो परिचित्र भनौँ न, त्यो बोलिरहेको जस्तो पनि मलाई आभास हुन्छ।
उम्, अह। पक्कै पनि। उम्, उम्, अह, अह।
त्यो परिचित्र छाया सरकार चलाइरहँदाखेरिको कोणबाट मैले भन्न पर्दा त्यो घटना एकदम स्वाभाविक देख्छु मैले।
उम्, अह।
त्यहाँ जो प्रहरीले अब एकजना बच्चा बोकेको महिलामाथि जो गरे, अब किन प्रत्यक्ष देख्दा त त्यो स्वभावजन्य घटना हुनु हुँदैन थियो, प्रहरीको सिधै गल्ती देखिन्छ त्यहाँ।
उम्, अह। उम्, अह, अह। उम्, उम्,
जो लट्ठीले प्रहार गरेको अगाडि बच्चा छ, त्यहाँ चाहिँ हाम्रो हेमाजी लड्नै लागेको जस्तो पनि देखिन्छ।
उम्, पक्कै पनि।
हामीले कल्पना गर्दा यदि लडेको भए त्यो बच्चा थप घाइते भएको भए के हुन्थ्यो भन्ने हिसाबले नि सोच्न सक्छौँ।
के हुन्थ्यो? बच्चालाई चोटपटक लाग्यो भए।
चोट लगायो के, यो सिधै देखिने कुरा भयो।
उम्,
यस अर्थमा हामीले देवी प्रसाद पौडेल जो इन्सपेक्टर अधिकृत हुनुहुन्थ्यो त्यहाँको, उहाँको सिधै गल्ती देखिन्छ।
उम्, उम्, अह।
तर यसको भित्री पार्ट हामी जस्तो राजनीतिक नेतृत्वले राज्य व्यवस्थापनभित्रको भित्री पार्टबाट पनि केलाउनुपर्छ।
उम्, अह, अह।
त्यो एङ्गलबाट चाहिँ हामीले कल्पना गरौँ,
उहुँ, उहुँ,
हेमाजीको सबभन्दा पहिला प्रश्न उठाउँ, एकजना पीडित महिलाको पक्षमा न्याय दिन जान जो जो महिलाहरू त्यहाँ गए,
उहुँ, अह,
मैले अर्को पार्टबाट हेर्दा ती अधिकांश महिला, हेमाजीको बाहेक अधिकांश महिला यो अधिकारकर्मी भन्नेहरूको मुखमा मास्क छ,
उहुँ, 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 अह,
जबकि होला अहिलेको कोरोनाको सङ्क्रमणको अनेक रोगको कारणले होला, तुलनात्मक रूपमा ती महिला अन्त जाँदाखेरि पनि त्यो मास्कै लगाएको देखिन्छ, जबकि मास्क हेलमेट त्यस्तो घटना घटेको ठाउँमा जसले लाउँछ त्यो स्वाभाविक मानिँदैन, कतै न कतै नराम्रो मानिन्छ।
पक्कै पनि। उहुँ, उहुँ, उहुँ। भनेपछि हाम्रो प्राइम मिनिस्टरको जस्तो देशद्रोही, देशको विरुद्धमा लाग्नेहरू हो?
होइन, भनेको मतलब मैले अलिकति नेगेटिभलीबाट कोण उठाएको, जो अभियान महिला अधिकार कर्मी भन्नेहरूमाथि मेरो प्रश्न हो।
उहुँ, उहुँ,
अब हेमाजीको कुराकानी हाम्रो एकजना मनोविद गोपाल ढकालजीले, उहाँले चाहिँ त्यो आशंका गरिरहेछ गाँजा तानेको उहाँको पहिलाको, त्यस्ता महिलाहरूको एउटा झुन्ड जो न्याय दिन त नेपालको कानुन छ, प्रशासन छ, जबकि प्रशासन न्यायालयले गरेन भने उहाँहरू न्याय दिनलाई त्यो घरसम्म जानलाई मिल्थ्यो।
अह, उहुँ, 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 उहुँ,
अब हामीले हेर्दा चाहिँ के हो भन्दा उहाँहरू बरु सर्वोच्चमा गएर फलाना महिलालाई न्याय दियो भनेर प्ले कार्ड बोक्न मिल्थ्यो, हेमाजीहरू लगायत त्यहाँ अन्य महिलाहरू माइती घरमा उभिएर चाहिँ हाम्रो के हेम खत्री उसलाई पक्राउ गरियोस् र छानबिन गरियोस्, अथवा हाम्रो हेम खत्रीद्वारा पीडित महिला हाम्रो चाहिँ माला सिंहजी, माला शाहजी, माला शाहलाई चाहिँ न्याय दियोस् भनेर माइती घरमा प्ले कार्ड उठाउन मिल्थ्यो, अथवा मानव अधिकार आयोगमा गएर धरना दिन मिल्थ्यो, न कि यहाँ अगुवा महिला न्याय दिने भनेर चाहिँ कसैको घरमा जानेर त्यहाँ चाहिँ होल हुज्जत गर्ने, यो कतिको न्यायसङ्गत?
उहुँ, अह, उहुँ, उहुँ, माला शाह। उहुँ, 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 उहुँ,
यस अर्थमा भित्री पाटो चाहिँ सबभन्दा खतरनाक पाटो त्यहाँ घटना घट्यो र मलाई लाग्छ नेपाल प्रहरी, अहिलेको नेपाल प्रहरीले एकदम स्वविवेक प्रयोग गर्दा त्यहाँ न्यायोचित विवेक प्रयोग गरेको छ।
उहुँ, उहुँ, उहुँ,
परिस्थितिजन्य घटनालाई चाहिँ त्यहाँबाट बचाउनको लागि चाहिँ होइन, न्यायको रक्षाको लागि वास्तवमा पीडित भनेकोहरू जो छानबिन गरेर न्यायालयले न्याय दिन्छ त्यहाँसम्म पुर्याउनको लागि चाहिँ प्रहरी अधिकृत जो हाम्रो पौडेलजी हुनुहुन्छ, देवीप्रसाद पौडेल, उहाँले न्यायोचित भूमिकै खेलेको त्यो देखिने भन्दा भित्रको पार्ट हेर्दा भन्ने चाहिँ हाम्रो अनुमान छ।
उहुँ, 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 उहुँ। भनेपछि जो आफ्नो अधिकार हनन भएको छ, अधिकारविहीन छन्, अधिकार माग्न आएकाहरूलाई त्यसरी लट्ठी बजार्दै चाहिँ के अरे ढकेल्दै पछाडिँदै पठाउनु चाहिँ न्यायोचित तपाईँको मान्यता?
होइन होइन, हाम्रो मान्यता होइन, न्याय माग्न जाने कहाँ होइन, एउटा कथा छ नि त, हामीले हातमा एउटा हिरा फेला पार्यो भने त्यो हिरा बेच्नलाई हामी तरकारी बजारमा गयो भने त्यो हिराको मूल्य हुँदैन होइन, कबाडी पसलमा गयो भने त्यो हिराको मूल्य हुँदैन, कबाडीकै मूल्य हुन्छ।
उहुँ, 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 अह, अह, पक्कै पनि, पक्कै पनि। उहुँ, उहुँ,
त्यो हिरा बेच्नलाई त जहाँ हिराको बजार छ, जहाँ हिराको मार्केट छ त्यहाँ जानु पर्यो।
उहुँ, उहुँ,
त्यस्तै न्याय पाउनलाई हाम्रो न्यायालय छ, ठिक छ, न्यायालयले न्याय दिएन भने अर्को कुरा हो, त्यसको लागि त हाम्रो जनयुद्ध जनसङ्घर्षहरू चल्यो नि त होइन।
उहुँ, अह, उहुँ, उहुँ,
अब त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने न्याय माग्न जहाँ गइयो त्यो हेम खत्रीलाई पक्राउ गर्न, अहिले पनि मैले भने ती महिलाहरू मानव अधिकार आयोगमा आए हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ।
महिला
मैले जस्तो त्यतातिर मैले मोड्न खोजेन, किनभने माला शाह र हेम खत्री बिचको त लामो चाहिँ अन्तर सङ्घर्ष, उहाँहरूको बिचको चाहिँ श्रीमान श्रीमती अहिलेसम्म 20 वर्षसम्म चाहिँ एउटा श्रीमती भनेर चाहिँ एउटा चाहिँ श्रीमतीको विवाह दर्ता पनि नगरेको अवस्थाहरू पनि बाहिरिएका छन्। हेम खत्रीज्यूको पनि आफ्नो कमी कमजोरी होला, यता माला शाहको पनि कमी कमजोरी होला। टेकु अपराध महाशाखामा 2 दिनसम्म कुर्दा पनि हेम खत्री अनुपस्थित भएको कुराहरू पनि छन्। त्यतातिर नजाउँ। मैले ठ्याक्कै त्यो केन्द्रबिन्दुलाई, जस्तो एकजना जो इन्सपेक्टर साहब, उहाँ पनि आमाको कोखबाट जन्मिएको होइन, र देश र जनताको निम्ति कि मुक्ति कि मृत्युको कसम खाएर चाहिँ छातीमा दाहिने हात राखेर हिजो कसम खाँदै गर्दाखेरि आमालाई चाहिँ बच्चा बोक्यो आमालाई, मेरै आमा सरलाई चाहिँ म लट्ठीले चाहिँ पछाड्छु बजाड्छु, यसरी चाहिँ अधिकार माग्न आएका चाहिँ आमाहरूलाई चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु त भन्दैनन् होला नि त्यो कसम खाने बेला।
त्यही त हामीले कतिपय घटनाहरू उदाहरणबाट परिस्थितिजन्य घटनाबाट लिनुपर्छ होइन। त्यसकारण त्यहाँ सिधै लट्ठी हान्नु मानवीयता काम भयो भन्ने कुरा होइन, त्यहाँ देख्दा त नराम्रै काम भयो, यस अर्थमा देवीप्रसाद पौडेलजीको सिधा सिधा गल्ती देखिन्छ, तर त्यसको कारण चाहिँ भित्री कारण चाहिँ त्यहाँ मात्र होइन भन्न खोजेको।
पक्कै पनि। अह।
उदाहरण के लिन सक्छौँ भने मलाई एउटा राम्रो अहिलेको चाहिँ एउटा नेपाल प्रहरीको कमान्ड सम्हालेको कमल प्रहरीको डिएसपी उहाँले सार्वजनिक एउटा कार्यक्रममा भन्नुभएको थियो, दरमार्गमा चाहिँ कुन ठाउँमा आगो लाग्दै थियो ठुलो होइन, एउटा क्लबमा केमा आगो लाग्ने क्रममा एउटा महिला सज्जनवृन्द आएर चाहिँ दमकल आउँछ बाटो खाली गर्नुपर्छ, जबकि त्यहाँ चाँडै क्विक रेस्पोन्स गर्नु पऱ्यो नि, त्यो तुरुन्तै आगो लागेको ठाउँमा होइन, त्यहाँ सिलिन्डर पड्केला, अनेक चिजबाट अरू घरलाई चाहिँ क्षति गर्ला, त्यहाँ त मानवीय संवेदनशीलता हेर्नु पऱ्यो र त्यहाँ महिला आएर चाहिँ हेर्ने बाटो भिडभाड गर्ने भएपछि तुरुन्तै परिस्थितिजन्य घटनामा त्यहाँ महिलालाई हटाउनलाई महिला प्रहरी हुँदैन।
अह। उहुँ, पक्कै पनि। अह।
दरबार यद्यपि त्यहीँ चौकी छ नि, महिला हुँदैन नि, एउटा र आफ्नो जिम्मेवारीमा होला नि। समय परिस्थिति के थियो भने त्यहाँ चाहिँ मलाई लाग्छ त्यहाँ प्रहरीले चाहिँ महिलालाई अब पुरुष प्रहरीले धकाल्दाखेरि त्यहाँ झगडा भयो, जबकि त्यत्रो आगो लागेको घटना निभाउनु छ, दमकललाई बाटो खाली गराइएको छैन, मान्छेले चाहिँ त्यसलाई नहेरिकन आफू मान्छेले हेरेर त हुने केही होइन नि, जसले कार्य गर्छ उसलाई सहजता प्रदान गर्नुपर्ने ठाउँमा चाहिँ अवरोध गर्छ भने त्यहाँ प्रहरी पुरुष प्रहरीले महिलालाई चाहिँ त्यहाँ नभनेको भए, उता जाऊ भने नधकालेको भए आगो चाहिँ अन्य सल्किन्थ्यो भनेको ठुलो घटना घट्थ्यो, त्यो बच्यो नि त।
अह। अह। अह।
तर त्यहाँ पनि त प्रहरीको त गल्ती देखिन्छ नि सिधा सिधा।
अह, अह, अह।
त्यस्तै अब हेमाजीको विषयमा पनि एक त हेमाजीले सोध्नु पर्थ्यो, त्यो घटना घटिसक्यो, हुनसक्छ त्यहाँभित्रका कुनै घटना, यो त अब आफ्नो प्रहरी सङ्गठनमा उहाँले निलम्बनमा पर्नु भएको छ क्यारे होइन, त्यहाँबाट सरुवा उहाँले स्पष्टीकरण दिनुभयो होला, त्यहाँभित्र अरू कुनै नराम्रो घटना घट्न लागेको थियो कि हेमाजीहरूले कुनै महिलाको नाममा, कुनै महिला समूहको नाममा उल्टो चाहिँ त्यसलाई साम्य पार्ने ठाउँ त्यहाँ कुनै भड्काउ गतिविधि हुन लागेको थियो कि भन्ने त्यो बचाउनको लागि चाहिँ मलाई लाग्छ इन्सपेक्टर साहबले चाहिँ त्यहाँ परिस्थितिजन्य घटनामा लाठी प्रहार गर्न पर्ने, हल्का त्यो पनि घुँडामुनि गोली हान्छन् होइन, साधारण गोली हान्छ नि साधारणतया, गोली नआइकन घुँडामुनि लट्ठी हान्ने छ।
पक्कै पनि। अह, अह, अह। अह। अह।
त्यस कारण लट्ठी पनि तपाईँको त्यस्तो गरी लट्ठी हाने चोट त लाग्छ हेर्नु।
अह, अह।
त्यसले गर्दा यहाँ त उदाहरण छन् नि, हाम्रो गिरिजाप्रसाद कोइराला 61-62को आन्दोलनमा रत्नपारमा चाहिँ प्रहरीको लट्ठी खाएर टाउको फुटेको घटना छ नि होइन।
अह, अह।
त्यस्ता अनेकन घटनाहरू क्विक रेस्पोन्स गर्दाखेरि चाहिँ त्यस्ता घटनाहरू देखिन्छन्।
अह।
त्यसकारण त्यहाँ पहिलो गल्ती भनेको चाहिँ म जो मानव अधिकारवादी भन्ने महिलाहरू छन् उचित ठाउँमा नगएको कारणले गर्दा होला, हेम खत्रीजी चाहिँ त्रुटि भयो होला, माला शाहजीको त्रुटि भयो होला, त्यहाँ तुलनात्मक रूपमा चाहिँ म हेमाजीहरूको र त्यो महिलाहरूको गल्ती देख्छु।
अह, अह।
प्रहरीलाई चाहिँ मेरो स्यालुटै छ
अह। भनेपछि जहाँ पनि अधिकार माग्न जाँदाखेरि लट्ठी बजार्नु पर्यो भनेर तपाईँ सन्देश दिन चाहनुहुन्छ।
होइन। जस्तो मानव अधिकारवादी महिला अधिकार माग्न जाने त्यो घरमा होइन नि त, त्यहाँ लट्ठी हान्नुपर्छ भन्ने कुरा होइन के।
मैले भने जस्तो ब्रह्माण्ड सर, जस्तो मैले भन्नु खोजेँ, जस्तो उहाँहरूको कमी कमजोरी भयो होला, जस्तो सम्बन्धित निकायमा गएन, अर्थात् चाहिँ अपराध महाशाखा टेकुमा पनि बोलायो, त्यहाँ पनि उपस्थित भएन, यताउता त्यो सबैलाई छोडेर मैले चाहिँ ठ्याक्कै त्यो जुन
त्यहाँ नछोडौँ, यसो गरौँ न, टेकुमा हामी नछोडौँ है त, टेकुबाट जाउँ है त। म उठाएँ,
जस्तो मैले भन्न खोजेको कुरा चाहिँ जस्तो एउटा वर्दी लगाएको हिजो चाहिँ नेपाली जनता र नेपालको लागि चाहिँ यो देशको लागि बचाउनको लागि सुरक्षाको लागि भनेर चाहिँ कसम खाइराख्नेहरूले आज एउटा आमामाथि चाहिँ त्यसरी अभद्र व्यवहार गरेको देखियो नि त। त्यो त सामाजिक सञ्जालमा चाहिँ तपाईँले उहाँलाई सेल्युट गर्नुहोला, सही काम गर्नुभयो भयो भनेर चाहिँ भन्नुहोला, प्रशंसा गर्नुहोला, तर 101 जनाले, 100 लाखौँजनाले चाहिँ देवीप्रसाद पौडेलज्यूले चाहिँ गलत गर्नुभयो भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभिव्यक्ति दिइरहेका छन् नि त।
मैले त्यसैलाई उदाहरण लिएँ त। उसो भए अर्को एबिसिडी महिला, मैले दरबारमा आगो लागेको बेलाको घटनालाई नजिर बनाएँ है त।
अह।
त्यहाँ यदि महिलाहरू बच्चा बोकेको महिलाहरूले चाहिँ दमकल आउने क्रम अवरोध गरेर चाहिँ बस्या भए, अथवा हुनसक्छ म हाइपोथेटिकल अनुमानित कुरा गरेँ, कोही बच्चा त्यहाँ पाउने गरी चाहिँ त्यहाँ भइदिया भए, महिला भए भए चाहिँ त्यो हामीले आगो लागेको घटनालाई रोक्न सक्दैन थियो। त्यहाँ पनि त्यही परिस्थितिजन्य घटना भने मैले। त्यसकारण म त बरु होइन, तपाईँले अझ जोडेँ, अहिलेकै प्रश्नमा जोडेँ, बरु टेकु प्रहरीको म लिन्छु होला।
त्यहाँ अह, अह,
टेकु प्रहरीमा हेम खत्रीजीले उजुरी दिएर चाहिँ उहाँ त्यहाँ नआएको भए चाहिँ टेकु प्रहरीको गल्ती त्यहाँ मिल्छ भने हेमजीले निवेदन दिइसकेपछि हेमजी त्यहाँ नआएको हो भने किन नआएको, यहाँ चाहिँ टेकु प्रहरी जिम्मेवार हुनु पर्यो।
अह।
टेकु प्रहरी प्रमुखले हेमजीलाई निवेदन दिने बित्तिकै चाहिँ चुप लाएर बस्नु त हुन्न नि, हेमजीलाई जताबाट भए पनि बोलाउनु पर्यो नि।
पक्कै पनि।
यदि उहाँको स्वास्थ्य अवस्था के छ, उहाँ चाहिँ एउटा मृगौला रोगको पीडित भन्ने पनि छ होइन, उहाँको अवस्था के छ बुझेर जानेर कि त्यो खबर गराइदिनु पर्थ्यो।
अह, अह। हो, हो,
है टेकु प्रहरीले हेमजीलाई बोलाउनु नसक्नु टेकु प्रहरीको कमजोरी हो, किन निवेदन दिने ऊ नआउने, यस्तो चाहिँ हुँदैन।
कमजोरी। अह।
यो चाहिँ प्रहरीको कमजोरी भयो। त्यो घरमा चाहिँ के भयो भने त्यहाँ चाहिँ प्रहरीले फेरि घटना घट्छ भनेर चाहिँ एउटा विवेक पुर्याएको, त्यही समयमा विवेक पुर्याएको चाहिँ हाम्रो अनुमान हो। त्यसकारण न्याय माग्न जाँदा चाहिँ लट्ठी हान्नुपर्छ भन्ने मान्यता हाम्रो होइन। न्याय माग्न त न्यायालय जानु पर्यो, मानव अधिकार आयोग छ, महिला आयोगहरू छ होइन, सम्बन्धित ठाउँहरू छ।
अह।
त्यहाँ धरना दिँदा चाहिँ फेरि लाठीचार्ज भयो भने चाहिँ त्यो सम्बन्धित त्यहाँको पक्षको गल्ती कमजोरी हुन्छ होइन भने चाहिँ एक हिसाबले यो एउटा प्रहरीले चाहिँ ठाउँ अनुसारको शान्ति कायम गर्ने नै हो।
अह, अह, अह।
होइन। त्यसकारण
भनेपछि जस्तो उहाँहरूले त्यस्तो हुलडुङ्गा गरेको पनि देखिँदैन, हातमा त्यस्तो बम बारुद पनि देखिँदैन, एउटा नानी बोकेको आमाले किनै त्यस्तो चाहिँ त्यो अन्याय हेम खत्रीमाथि अर्थात् त्यो घरमाथि नै के गर्नुभयो होला र ती के बितेको थियो होला र त्यत्रो चाहिँ बजार्नु?
यसो भनौँ न त, त्यसो भए ल ठिक छ, ल देवी प्रसाद पौडेलजीलाई हामीले गल्तीको एउटा गल्तीभित्र राखौँ होइन, यो भित्र उहाँको गल्ती र हेमाहरू त्यो महिलाहरू त्यहाँ गएको भए गर्नुहुन्थ्यो के उहाँले? मानौँ देवी प्रसादजीले लट्ठी नचलाए, प्रहार गरेनन्, ठिक छ, त्यहाँ महिला उहाँहरू गएर नाराबाजी लाउनु भयो होला, के भन्नु होला, हेमखत्री मुर्दाबाद भन्नु होला, के गर्नुहुन्थ्यो त उहाँहरूले? त्यहाँ उहाँहरूले महिलाहरूले कागज गरेर त हाम्रो माला शाहजीलाई त कागज गरेर सम्पत्ति दिलाउने काम, उनलाई न्याय दिने काम त ती महिलाले गर्दैन थियो होला नि। कि न्यायालयले गर्ने काम, न्यायाधीशले गर्ने काम ती महिलाको समूहले गर्थ्यो होला? अनुमान छैन, प्रश्न गरौँ न हामीले, के गर्थ्यो होला नि त भन्दा पक्कै पनि त्यहाँ त घटनै घट्थ्यो, या त त्यहाँ पर्दा च्यातिन्थ्यो, या झ्याल फुट्थ्यो, या हेम खत्रीलाई चाहिँ कसैले ढुङ्गाले एउटाले हान्थ्यो, नभए कसैले केही भएन चाहिँ अब मैले अलिकति भाषा बोल्न मिल्छ मिल्दैन, महिलाहरूले चाहिँ अनावश्यक रूपलाई चाहिँ त्यहाँ तनाव दिन्थे, के हुन्थ्यो त अरू भन्दा त्यो घटना नै सम्भावित सामाजिक घटना घट्नको लागि कसले बचायो? प्रहरीले बचायो। त्यहाँ महिला प्रहरी भएको भए हुन्थ्यो, ठिक हो, त्यो त्यस्तोमा कल्पना हुँदैन कि महिला प्रहरी चाहिँ त्यहाँ एउटा ठुलै महिला समूह आउला, हेमखत्री घरमा आउला भनेर महिलाहरू त्यसकै लागि तयारी त हुँदैन होइन। त्यसकारण
जस्तो कि तपाईँले भिडियो हेर्नुभयो मजाले, भिडियो अगाडि जो इन्सपेक्टर साहबले लट्ठी बजार्दै गर्दाखेरि पछाड्दै गर्दाखेरि ती आमालाई उहाँकै अगाडि इन्सपेक्टर साहबकै अगाडि प्रहरी महिला पनि देखिन्छन्, तर ऊ चुप्प लागेर ऊ माथि नै पछाडिन्छ, तर फनक्कै फर्केर घरतिर जानुहुन्छ, हेम खत्रीको घरतिर।
हेरे त्यहाँ यस्तरी त कल्पना हामीले त्यो गाडीभन्दा अगाडि मात्रै हो।
भनेपछि तपाईँको चाहिँ जस्तो इन्सपेक्टर साहबको आफ्नो सङ्गठनले नै त्यसरी खटाएको र राज्यले नै त्यसरी चाहिँ दबाएर राख्नुपर्छ भनेर खटाएको भन्ने हो कि अर्थात् उहाँको व्यक्तिगत केही चाहिँ आफ्नो विशेषता पनि मान्छेको झल्किन्छ नि केही न केही गर्दाखेरि?
स्वाभाविक रूपमा परिस्थितिजन्य त्यहाँ टु the point response व्यक्तिगत निर्णय पनि हुन्छ, तर त्यो अनुशासनभित्र प्रहरी भइसकेपछि वर्दी लगाएको प्रहरीको त्यहाँ टर्म एन्ड कन्डिसन नियम त हुन्छ नै, टर्म एन्ड कन्डिसन भन्दा पनि अवस्था भनौँ न त्यो हुन्छ नै।
पक्कै पनि। हो।
त्यसले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने त्यो घटनादेखि महिला गएको बेलादेखि गेटमै प्रहरीले चाहिँ यहाँ आउन पाउँदैन भनेर लट्ठी बजाएर त होइन, त्यो गाडी पछाडि नै अरू केही कुरा भइसकेको थियो कि, अथवा महिला प्रहरी चुप लाएर बस्नुको अर्थ ती महिलाहरूले त्यहाँ दुई तिनजना कतिजना महिला थिए अरू, त्यो महिला प्रहरीहरूलाई नै हायल कायल बनाएर महिला प्रहरीले केही गर्न नसक्ने अवस्थामा महिला प्रहरीको सुरक्षाको लागि पनि त्यहाँ अर्को पुरुष प्रहरी पनि त प्रवेश भएको पनि त हुनसक्छ नि। त्यस कारण त्यो घटना गाडीभन्दा यतापट्टि आएन, जब महिला प्रहरी ब्याकग्राउन्डमा के गरिसकेका थियो भन्ने कुरा त त्यहाँ खिचिया छैन। त्यही कारण यो त प्रहरीलाई थाहा होला। अब प्रहरीले यस्ता घटनाको सबै चाहिँ स्पष्टीकरण दिइरहनुपर्छ भन्ने कुरा पनि होइन। त्यस कारण त्यो आन्दोलन कसले अगाडि बढायो, त्यसको वास्तविक नियत के हो? त्यस कारण मैले अहिले पनि भने नि, यदि हेमाजीहरू र त्यो महिलाहरू त्यहाँ 5-7 जना महिलाहरू देखिन्छ, त्यो महिलाहरू त्यहाँ भित्रै छोडिदिया भए प्रहरीले त्यो महिलाहरूले के चाहिँ गर्थे त, के न्याय दिन्थ्यो त ल माला शाहलाई? के उसलाई चाहिँ ठिक छ माला शाहजी पीडित हो भने
उहाँहरू त त्यतातिर धेरै नजाउँ, उहाँहरू त सम्बन्धित ठाउँ ठाउँमा बोलाउँदाखेरि हेम खत्री उपस्थित नभएको कारणले गर्दाखेरि एउटा चाहिँ पुलको काम होइन, समाजले चाहिँ समाजको काम गर्ने हो नि त, मध्यस्थकर्ताको काम गर्ने हो।
हो
मध्यस्थकर्ताको काम गर्नको लागि जानुभएको होला, अर्थात् केही सोचेर जानुभयो होला। उहाँले नै सबै अधिकार दिन्छन् भन्ने त कल्पना पनि नगर्नु, किनभने यो राज्यमा त राज्यले नै अधिकार नदिएको ठाउँमा होइन जनताले मानव अधिकारवादीले महिला अधिकार कर्मीहरूले चाहिँ दिन्छन् भन्ने कल्पना पनि नगरौँ।
हो हो भने हो।
तर मैले चाहिँ कोट गर्न खोजेको कुरा चाहिँ के मात्रै हो भने यहाँको देशको जुन चाहिँ देशलाई बचाउँछौँ, जनतालाई सुरक्षा दिन्छौँ भने चाहिँ हिजो देशको लागि खटिने, कसम खाने अनि जनताको ट्याक्स करबाट चाहिँ जो चाहिँ आफ्नो वर्दीको फुर्ती लाउँछन् नि, तिनीहरूलाई जुन चाहिँ हामीले सुरक्षाको महसुस गरिरहेका छौँ नि, अब यस्ताहरूबाट हामीले सुरक्षा कसरी महसुस गर्ने? हाम्रो ठाउँ ठाउँमा सीमा मिचिरहेका छन्, सीमाको विषयमा हामीले बोलिरहेका छौँ। सीमामा गएर चाहिँ तपाईँको नजिकको चाहिँ छिमेकी राष्ट्र भारतकै कुरा गर्नुहुन्छ भने भारतको चाहिँ सीमा नजिकै पुरै चाहिँ आर्मी पुलिसहरू बसेका छन्, हाम्रो चाहिँ काठमाडौँ मुटुमा बसेर चाहिँ यसरी पाखुरा बजार्छन्, कति सान्दा बित्छ।
त्यही भने अब प्रहरीको पनि आफ्नो एउटा अधिकार, सीमित अधिकार हुन्छ,
त्यो त राज्यले व्यवस्था गर्नु पर्यो नि त होइन।
त्यही त हो। यहाँ त राज्यका विरुद्ध
जस्तो एक दुईजनाको कारणले गर्दाखेरि सारा सिङ्गो सङ्गठनलाई अहिले त प्रश्नवाचक चिन्ह खडा हुन्छ।
हो
प्रहरी अहिलेसम्म कुनै पनि पत्रकार बलात्कार भनेको तपाईँले सुन्नुभएको छ?
छ
को सुन्नुभएको छ?
को पत्रकार बलात्कार भनेको
बलात्कार भ्रष्टाचारी, त्यस पछाडि बलात्कारी, अनि त्यस पछाडि बढी मात्रामा
होइन, पत्रकार त हाम्रो एकजना केसीसँग जडीबुटी के अरे हाम्रो जनकपुरमा महिला पत्रकारलाई नि केसीसँगलाई मारियो होइन।
जस्तो एका दुई होला होइन, तर सबभन्दा बढी चाहिँ बलात्कारीको उपमा पाउने पुलिस प्रशासन छ, औँलामा गनेर साध्यै छैन।
अब हाम्रो डेकेन्द्र थापाको हत्यारालाई भर्खर पक्राउ गरिरहेको छ। ए
सबभन्दा बढी चाहिँ भ्रष्टाचारी भनेर चाहिँ नेताको नाम आउँछ। अब यो राज्यमा के भइरहेको छ कि सबभन्दा बढी हामी चाहिँ राज्यबाट चाहिँ जे अपेक्षा गरिरहेका छौँ, सुरक्षा महसुस गर्न खोजिरहेका छौँ, तीबाट चाहिँ बलात्कारको उपमा, जोबाट चाहिँ हामीले चाहिँ राज्य व्यवस्था एकदमै चाहिँ काचुली फेर्छ, अब एकजना मन्त्री आयो अर्को चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ, अब त राज्यको मुहार फेरिन्छ भनेर चाहिँ जनताले त्यो अपेक्षा गर्यो, अर्को भ्रष्टाचारी।
होइन, मैले ओ
अब के आशा गर्ने त्यो जनताले?
त्यही त हामीले के हेर्नु पर्यो भने जो एउटा फिल्डमा खटिया छ त्यो घटनालाई मात्र हेरेर हामीले राज्यको तुलना गर्न मिल्दैन।
हो।
यो राज्य त गलत भइसक्यो भइसक्यो। हामीले त के भन्यो भने संविधानै भ्रष्टाचार मैत्री, अपराध मैत्री बनिसकेको खण्डमा मेन दोष त राज्यको हो। यदि हामी राज्य सत्तामा हुन्थ्यौँ भने त्यो घटनै घट्दैन थियो। किनभने सबभन्दा पहिला त हामी के भन्छौँ भने हेम खत्री र माला शाहबीचको हो के, सिधै राज्यले चाहिँ सीमित त्यो अधिकार दिएर उनीमाथि छानबिन गरेर माला शाह पीडित हो कि हेम खत्री पीडित हो, त्यो विषय क्विक रेस्पोन्स हुनु पर्यो।
हो।
यहाँ त अदालती प्रक्रिया नै वर्षौँ लाग्छ मुद्दाको होइन। यहाँ माला शाहजीको आफ्नो दाबी छ, हेम खत्रीजीको आफ्नै दाबी छ। फेरि जनयुद्धमा चाहिँ अब यहाँ कुराकानी आएको छ, माला शाहलाई चाहिँ यो माओवादीका विरुद्ध सुराकी राखेको भन्ने कुराहरू पनि छ। भनेपछि यो छानबिन गर्ने दायित्व मूलत राज्यको हो र त्यसको अधिकार एउटा शान्ति सुरक्षाको लागि खटिएको प्रहरी हो। त्यसकारण त्यही घटनालाई हेरेर प्रहरी नै संस्थागत रूपमा चाहिँ समाजमा अपराध घटाउनलाई अगाडि बढ्यो भन्ने तुलना गरेर मिल्दैन। तर मूल दोष त राज्य हो। त्यस कारण हामी भएको भए त के हुन्थ्यो भन्दा प्रहरी प्रशासनले त्यस्तो गर्नुपर्ने अवस्था आउँदैन थियो।
राज्यको।
पहिले माला र हाम्रो हेम खत्रीजीलाई चाहिँ टेकु प्रहरीले नै पक्राउ गरेर अथवा उहाँहरूलाई सोधपुछ गरेर एक ठाउँमा लिएर आएर छानबिन गरिदिएको भए त त्यो घटना घट्थ्यो र हेमाजीहरू पनि त्यहाँ जानुपर्ने अवस्थै आउँदैन थियो।
पक्कै पनि अवस्था आउँदैन
भनेपछि त दोष त पूर्णतया। त्यसकारण त यो राज्य सत्ता बदल्न पर्यो।
भने।
अहिलेको नेतृत्व नबदलिकन होइन, अहिलेको नेतृत्व बदलिनु भनेको हाम्रो संविधान बदलिनु हो। संविधान बदलिनु भनेको नेपाली जनताले चाहिँ नयाँ किसिमको राहत जो अहिले अपेक्षा गरेको छ नेपाली जनताले, हामीले यस्तो खालको राहत पाउनुपर्छ जो हाम्रो अहिले अन्तर्क्रियामा तपाईँको प्रश्न हाम्रो उत्तर आयो नि, यो खोजिरहेछौँ हामीले।
पक्कै पनि पक्कै।
यो खोज्ने, यो पुरा गर्ने कसले? खोज्ने जनताले, तपाईँ हामीले हो, पुरा गर्ने कसले?
ओहो ओहो।
राज्यले हो। त्यसकारण त नयाँ राज्य सत्ता बनाउनु पर्यो। भनेपछि यहाँ त सबै अहिले जसले अपराध गर्न सक्यो, जसले उच्छृङ्खल कार्य गर्न सक्यो ऊ अगाडि आउने, हामी बोलिरहने, तर समाजमा यस्ता घटनाहरू घटि नै रहने।
पक्कै पनि घटिरहनेछ।
यो नै हाम्रो अहिलेको चाहिँ दुर्भाग्य परिस्थितिजन्य अवस्था हामीले देख्छौँ।
पक्कै पनि यहाँले एकदमै चाहिँ संक्षिप्तमा आफ्नो मत पेस गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। अब अन्तिममा जाँदा जाँदै यस्ता घटनाहरू चाहिँ अब दिन दुई गुणा रात चौगुणा घटिरहेका छन्, समाजमा घटि नै रहेका छन्। तपाईँले भन्नुभयो यसको मुख्य चाहिँ नियन्त्रणको पाटो चाहिँ राज्य व्यवस्था चाहिँ चेन्ज हुनुपर्छ भन्नुभयो।
एकदम हो
राज्य व्यवस्था त 2007 सालदेखि हेर्दै आयो भने पञ्चायती व्यवस्था होइन, बहुदलको व्यवस्था, 2046-47 सालको जनआन्दोलनको व्यवस्था, हरेक 62 63 हुँदै अहिले त
हो। हामीले चारवटा राज्य व्यवस्था हेऱ्यौँ भनौँ न।
कतिपयले अहिले लोकतान्त्रिक व्यवस्था, अब जनगणतन्त्र हरेक भन्छन् होइन आफ्नो किसिमले। अब योसम्म आइसक्यो नि त, अझै पनि चेन्ज भएको छैन।
हो हो।
अब चाहिँ कसले चेन्ज गर्न सक्ला?
हामीले यसरी बुझ्नु पर्यो, राज्य व्यवस्था चेन्ज हुने बित्तिकै सारा चिज चेन्ज हुन्छ भन्ने कुरा होइन। राज्य व्यवस्था कन्ट्रोल गर्ने, त्यहाँ कानुन बनाउने र त्यो कार्यान्वयन गराउने भनेको पनि राजनीतिक नेतृत्व हुन्छ होइन। त्यसकारण यहाँ व्यवस्था आफैमा ठिक र बेठिक भन्ने भन्दा पनि व्यवस्थालाई हाँक्ने मान्छे कति ठिक कति बेठिक भन्ने हो। त्यसकारण व्यवस्थालाई हाँक्ने भनेको त मूल नेतृत्व हो। एउटा सीमित बडीले हाँक्छ, तर त्यो सीमित बडीलाई चाहिँ विभिन्न पार्ट हुन्छ, विभिन्न डिपार्टहरू हुन्छ, विभिन्न डिपार्ट अन्तर्गत राज्यको अङ्गहरू हुन्छन् नि होइन, संवैधानिक अङ्गहरू हुन्छन् भने त्यो अङ्गहरू चुस्त दुरुस्त चल्नलाई त्यसको शिर त के हो? सत्ता हो। त्यसकारण हामीले राज संस्था, संवैधानिक राज संस्था, गणतन्त्र अथवा लोकतन्त्र हेर्ने भन्दा पनि त्यो व्यवस्थामा जनताले चाहेको कुरा संविधानमा लेखिने र त्यो संविधानलाई हुबहु कार्यान्वयन गर्ने चाहिँ अवस्था हामीले सिर्जना गर्नु पर्यो। त्यसकारण हामीले भन्यौँ संविधानमै हामीले तपाईँको योभन्दा पहिला एउटा राजनीतिक बहस अब त्यति मान्छेले हेर्दैनन्, हामीले अनुमान गऱ्यौँ होइन।
पक्कै पनि पक्कै पनि।
हामीले के बताएको थियौँ भने नेपालको संविधान कमजोर, यसले भ्रष्टाचार कसरी उक्साउँछ भन्ने कुरा गऱ्यौँ नि। जस्तो अख्तियारले नीतिगत भ्रष्टाचारलाई छानबिन गर्न सक्दैन भने यहाँको चाहिँ नीतिगत भ्रष्टाचार कन्ट्रोल गर्ने कसले त भनेको संविधानमै कमजोरी देखियो नि, देखेन?
पक्कै पनि। हो हो।
जस्तो कानुन घुमाउन मिल्यो होइन, कानुन घुमाउन आज भर्खरै यो आज हामी जो रेकर्ड गर्दैछौँ यहाँ अहिले भर्खरै प्रतिनिधि सभाको सदस्य नभएको मान्छे युवराज खतिवडा पुनः राष्ट्रिय सभाको सदस्य अब हुने बाँकी छ।
पक्कै पनि।
शपथ ग्रहण खानुभन्दा पहिले उनी अर्थमन्त्रीमा चाहिँ के भयो, अब उनलाई 6 महिनाभित्र बल्ल शपथ खुवाइँदैछ भनेपछि 6 महिनापछि हुन्छन् हुँदैन थाहा छैन, तर 6 महिनापछि पनि उनी प्रतिनिधि सभाको सदस्य अथवा राष्ट्रिय सभाको सदस्य भएनन् भने को जिम्मेवारी होइन? यहाँ दुई दुईपल्ट हारेका मान्छे प्रधानमन्त्री भइसके, जनताले चुनावमा हराएको मान्छे यहाँ प्रतिनिधि सभाको सदस्य बनाइसक्यो, राष्ट्रिय सभाको सदस्य बनाइसक्यो होइन? भनेपछि हामी संविधानै यस्तो बनाइसक्यो भने तपाईँले भनेको के त राज्य व्यवस्था भन्दा राज्य व्यवस्था कस्तो र राज्य व्यवस्था हाँक्ने नेतृत्व कस्तो?
संविधानभन्दा माथि हामी भइदिउँ होइन?
अहिले त व्यक्ति हाबी भइदियो, संविधानभन्दा माथि कानुनभन्दा माथि जसले एउटाभन्दा अर्को बदल्यो त्यो नै आफू चाहिँ एउटा टाउके राजा बनेर चाहिँ अहमता, आफ्नो सर्वस्वीकार्य हुनुपर्ने, आफ्नो हातमा सारा प्राधिकरण, आफूभन्दा बाहेक सारा गलत भन्ने जो एउटा सोच चौतर्फी रूपमा विकास भयो, यो नै हाम्रो दुर्भाग्य परिस्थिति चाहिँ हो।
पक्कै पनि।
यसलाई राज्य सत्ता भनेको जनताले संविधान बदल्न पाउनु पर्यो, संविधान कार्यान्वयन गर्नको लागि राज्यका अङ्गहरू त्यत्तिकै जिम्मेवार हुनु पर्यो र जनता पनि त्यत्तिकै।
पक्कै पनि।
यहाँ जनताले संविधानमा अधिकार पाएपछि पनि जनताको फेरि कमजोरी हामी चाहिँ के देख्छौँ भने आफू जिम्मेवारी लिन नचाहने। अधिकार संविधानले दिएको छ, अधिकार दिएपछि जिम्मेवारी पनि त लिनु पर्यो नि।
पक्कै पनि।
जस्तो पहिला मानव हामी राष्ट्रवादी त होइनौँ, हामी गणतन्त्रवादी हौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको चाहिँ हामी त्यसको पक्षधर हौँ। तर यहाँ राजाले हुँदा जो जिम्मेवारी बोध गर्थे, हरेकले आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो नि। यहाँ जिम्मेवारी बोध नगर्ने, अधिकार छ अनि खालि राज्यले गरोस् अरूले गरोस् भनेर त हुँदैन। त्यसकारण राज्यका राजनीतिक नेतृत्वहरू के भए, स्वार्थी भएर आफू दुनियाँ साम दाम दण्ड भेद प्रयोग गरेर चाहिँ पदमा पुगेका छन्, त्यो असुल उपर जनताबाटै गर्ने हो।
हो
अनि जनता जहिले पनि निरीह भएको यही हो। त्यसकारण नयाँ राज्य व्यवस्था भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था, यो भित्रको व्याख्या त हामी राजनीतिक कुराकानीमा गरौँला।
हो, पक्कै पनि, पक्कै। हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय होस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।